कीर्तिपुर एउटा सांस्कृतिक, पर्यटकीय, शैक्षिक केन्द्र र यो हबको रूपमा पनि रहेको छ। त्यही सन्दर्भमा अब टियुदेखि यहाँ विभिन्न क्याम्पसहरू छन्, स्कुल छन्, होइन। त्यसमा अलिकति सामुदायिक विद्यालयहरू अलिक कमजोर छन्, त्यसको लागि सामुदायिक विद्यालयलाई माथि उठाउने, त्यही सांस्कृतिक संरक्षण गर्ने, यहाँको मैले भनिहालेँ सांस्कृतिक एउटा म्युजियम बनाउने भन्ने योजना राखेको छु, होइन। त्यसको साथसाथै अब यहाँ पर्यटकीय क्षेत्र बनाउने भन्ने सोच छ र यो कीर्तिपुरको जुन शैक्षिक हब छ त्यसलाई अझ माथि उठाउने मैले सोच बनाएको छु। अझ साँच्चै अहिले कीर्तिपुरको जनतामा मर्का परेको यो सहकारी पीडित, सहकारीले धेरै जनतालाई पीडितमा पारेको छ, त्यसको आवाज पनि म बुलन्द गर्छु र स्थानीय तहमा रहेको सहकारीलाई त म ठिकै ठाउँमा ल्याइहाल्छु, त्यहाँ अनियमितता हुन दिन्न। अब इभिन अब प्रदेशको र राष्ट्रिय तहको सहकारीहरूलाई पनि यो त्यहाँबाट पनि के भनेदेखि जो जनताहरूको जम्मा गरेको पैसा, होइन, अहिले जुन रिस्कमा रहेको छ त्यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ र रिटर्न गर्नुपर्छ भन्ने म बुलन्द आवाज उठाउँछु। खास सुकुम्बासी समस्या त त्यति होइन, यहाँको ठुलो समस्या भनेको स्ववासी जग्गाको समस्या हो। यहाँ स्ववासी जग्गा पराप्रभुकालदेखि बसिरहेकोमा उनीहरूले चाहिँ यहाँ चाहिँ लाल पूर्जा पाइरहेको छ, जग्गा धनी प्रमाणपत्र पाएका छैनन्। बाउ बजाजु पालिदेखि बसिरहेको, तर त्यहाँ उनीहरूले त्यो निसा नपाएको, लाल पूर्जा नपाएको।
कारण के हो?
अब त्यो बेला अब यहाँ चाहिँ यो गुचमुच बस्ती भयो, त्यस बेला नापी आउनेहरूले त्यो झन्झट मानेर हो कि त्यो टुक्रा टुक्रा होइन, जुन सानो सानो छ नि त, यहाँ कहाँ ठुल्ठुलो जग्गाहरू त छैन यहाँ। अब एक आना, दुई आना, डेढ आना यस्तो जग्गाहरूको उनीहरूले लाल पूर्जा दिन अल्छी मानेर हो कि त्यो दिएन र त्यसको निसा अहिलेसम्म धेरैले पाएको छैन यहाँ। त्यसले गर्दाखेरि यो मेरो एउटा एजेन्डा मैले पहिलेदेखि लागिरहेको र अझ पनि निरन्तर लाग्छु, यो चाहिँ बेनिसा जग्गाहरूको लाल पूर्जा दिने मेरो अर्को एउटा काम हुन्छ।
यहाँको
कि आफू निर्धक्क भयो भनेदेखि, आफू स्पष्ट भयो भनेदेखि कर्मचारीले पनि सहयोग गर्नुपर्छ, त्यो गर्नु। आफू नै अलिकति यताउता भयो भने कर्मचारीले पनि पेल्न खोज्ने हो। आफू अब यसमा
भन्नु यसभन्दा अगाडिको चाहिँ यसभन्दा अगाडिको जनप्रतिनिधिहरूले चाहिँ यताउति भएकै भन्न खोज्नु भयो, आरोप लाउनु भयो हजुरले।
यो मात्र होइन के म छ, मलाई कसैले औँला उठाउन सकेको थिएन र मलाई कर्मचारीले पनि यसरी डाइरेक्ट कसैले विरोध गर्न सकेन। मैले यो कुनै पनि कामहरू निश्चित समयभित्र गर्नुपर्छ भनेर म स्पष्ट भएपछि उनीहरूले कहीँ कतै मलाई खोट देखाउने।